जेनजी आन्दोलनका क्रममा अराजक समूहले गत भदौ 24 गते आगजनी गर्दा कोशी प्रदेश सरकारलाई 77 करोड रुपैयाँ बराबरको क्षति भएको छ। कोशी प्रदेश सरकारले गठन गरेको क्षति अध्ययन तथा मूल्याङ्कन समितिले तयार पारेको प्रतिवेदन अनुसार 77 करोड बराबरको क्षति भएको हो। आन्दोलनबाट भएको क्षतिको आधाभन्दा बढी हिस्सा सवारी साधनको हो। प्रदेश सरकारका विभिन्न निकायका 265 वटा सवारी साधनमा आगजनी र तोडफोड हुँदा 41 करोड 52 लाख 94 हजार बराबरको क्षति भएको छ। सवारी साधनमा भएको क्षतिको लागतको हिसाबले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबैभन्दा बढी नोक्सानी बेहोरेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोले पूर्वी नेपालको जनजीवन प्रभावित भएको छ। पूर्वी पहाडी जिल्ला र तराई जोड्ने मेची राजमार्ग र तमोर करिडोर सडक अवरुद्ध भएको छ, जसले गर्दा सयौं यात्रु मार्कामा परेका छन्। कोशी राजमार्ग भने एकतर्फी सञ्चालनमा छ। पाँचथर र धनकुटाको सीमामा रहेको नावा खोलामा आएको बाढीले क्षति पुर्याउँदा तमोर करिडोर अवरुद्ध भएको हो। मेची राजमार्गको इलाम खण्डको राजदुवाली क्षेत्रमा पहिरोले सडक भाँसिएका कारण यातायात अवरुद्ध छ। सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईका अनुसार पहिरो हटाएर सडक सञ्चालन गर्ने प्रयास भइरहेको छ। झापामा साथीलाई भेट्न भन्दै घरबाट हिँडेका एक पुरुषको शव गाडिएको अवस्थामा फेला परेको छ। गत कार्तिक 9 गतेदेखि बेपत्ता झापा शिव शताक्षी नगरपालिका 10 माइधारका सरोज शर्माको शव शनिबार बिहान हुलाकी सडक अन्तर्गत बिरिङ पुलमुनि गाडिएको अवस्थामा फेला परेको हो। बिहिबार मेची नगर 13 स्थित हातेमालो सामुदायिक वनभित्र उनको कार जलेको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार शनिबार बिहान झापा गाउँपालिका 5 मा पर्ने बिरिङ खोलाको पुलमुनिबाट शर्माको शव उत्खनन गरिएको हो। प्रहरीले शर्माको हत्यामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। शर्माको हत्यापछि आक्रोशित बनेको स्थानीयको समूहले पक्राउ परेका आरोपीको घर तोडफोड गरेका छन्। डीएसपी खड्काले घटनाको अनुसन्धान भइरहेको बताए।